आफैले पक्रिनुहोस् है, टक्क देखाउने चारैतिर है। बनिरहेको छ, त्यत्तिकै छोड्यो भने हुन्छ, हात बन्यो भने चाहिँ टक्क हात खुट्टा माथि राख्ने। अलिक ठिक छ नि होइन, गर्नु छ।
एकदम राम्रो।
एकदम फ्लेक्सिबल भएर बस्छ है।
फ्रन्ट मात्रै खिच्छ कि उता पनि खिच्छ भाइ?
हुन्छ नि भाइ।
सुरुमा टेकअप गर्ने बेलामा चाहिँ अलिक डर लाग्दो रहेछ नि।
छ नि
भाइहरू उड्यो कि उड्यो।
एकदमै राम्रो,
यहाँदेखि स्मुथ है।
एकदम इजी भयो नि।
यस्तो मजाले उड्यो। यहाँ चिल आउट रहेछ है।
त्यहाँ के मरेको थियो त्यही चिल, त्यो गिद्धलाई चिल भन्ने त्यो दाइले खास गिद्ध हो।
जस फर्स्ट एक्सपिरियन्स हो साहसिक यात्रा,
कस्तो फिलिङ भइरहेको छ त? फर्स्ट एक्सपिरियन्स है।
एकदम एक्साइटेड भन्नुपर्छ।
पोखरा घुम्न त पहिला नै आउनुभएको थियो होइन?
पोखरा त म धेरैचोटि घुमेको छु भाइ, तर यो साहसिक यात्रा चाहिँ पहिलोचोटि गरियो कि आकाशमा।
आकाशमा चाहिँ उडेको।
त्यो चाहिँ कहाँ गएर ल्यान्डिङ हुन्छ भाइ?
तल लेक छेउमा तल
ऊ तलको रातो?
ग्रिन के अरे येल्लो र स्काई ब्लू, हल्का रेड हो। टावरतिर जाउँ है। भ्यू टावर भन्छ।
सारङकोटको भ्यू टावर होइन? म एकचोटि आएछु भाइ यहाँ, दूरबिन छ नि होइन?
कस्तो फिलिङ भइरहेको छ त? फर्स्ट टाइम उड्दै हुनुहुन्छ है, हात छोड्नुहोस्।
एकदम यस तपाईँको then हो यो चाहिँ। सारङकोटको भ्यू टावर।
6 वर्षपछिको भेटमा हाम्रो 6 वर्ष पहिला है कतारमा, त्यसपछि नेपालको स्वदेशको भेटमा हामी फर्स्ट टाइम।
मैले सोचेको नै थिएन यसरी उड्नु पाउँछु होला। हाम्रो दिल भाइको देनले गर्दाखेरि आज उड्नु पाइएको छ पोखराको आकाशमा प्याराग्लाइडिङ साहसिक यात्रा। धेरै धन्यवाद दिल भाइ। आगामी दिनहरूमा मेरो पनि लक्ष्य छ यसरी नै टुरिज्म सेक्टरमा काम गर्ने, प्याराग्लाइडिङ पाइलट पनि बन्ने लक्ष्य छ। सायद हामी कुनै दिन दिल भाइ र मैले पनि साथसाथमा काम गर्नेछौँ। र यो सिक्नुको लागि चाहिँ हाम्रो दिल भाइले मलाई अत्यन्तै जसरी आज सपोर्ट गर्नुभएको छ त्यसरी नै सपोर्ट गर्नुहुन्छ भन्ने चाहिँ एकदमै आशा भरोसा छ।
रेकर्ड हुन्छ है।